भोलेनाथ, जय शम्भु। धनी बन्ने रहर, मालामाल बन्ने रहर सबैको हुन्छ। सबैले जीवनमा सपना देख्नु भएको हुन्छ, मेरो पनि घर बनोस्, गाडी बनोस्, हरेक चिजहरू मेरो जीवनमा होस्, लाइफस्टाइल मेरो राम्रो होस् भन्ने चाहना सबैको हुन्छ। तर त्यो चाहना केही व्यक्तिको मात्रै साकार हुन्छ। म आज हजुरको साथमा यस्ता 10 लक्षणहरूको बारेमा चर्चा गर्दैछु साथीहरू। जो यी 10 लक्षणमा हजुरको कुनै पनि लक्षणहरू मिल्छन् भने अहिले फुटेको कौडी छैन भनेर हजुरहरू किन रुँदै हुनुहुन्छ? हजुरको कुनै न कुनै समयमा यति अथाह धन हुन्छ, त्यो मैले बयान गरेर पनि सोच्न सक्दिनँ। प्यारा भक्तवृन्दहरू, हजुरले श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। चिना कुण्डली विश्लेषण, रत्न रुद्राक्ष धारणहरू गर्न चाहनुहुन्छ, मसँग बसेर ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने हजुरका लागि यहाँनिर वाट्सएप र भाइबरको नम्बर मैले राखिदिएको छु। हजुरहरू वाट्सएप र भाइबरमा जोडिन सक्नुहुनेछ र परामर्श लिन सक्नुहुनेछ भन्दै अब म भिडियोको अगाडि बढ्न चाहन्छु। कस्ता व्यक्तिहरू जीवनमा धनी हुनेछन्, अहिले पैसा छैन भनेर चिन्ता नलिनुपर्छ, यसको बारेमा म हजुरका लागि चर्चा गर्नेछु। कुण्डलीबाट हेऱ्यो भने कहिलेकाहीँ कुण्डलीमा हजुरहरूको राजयोग हुन्छ। गुरुहरूले राजयोग छ भन्नुभयो भने पनि कहिलेकाहीँ हजुरको जीवनमा निकै धनहरू प्राप्ति हुन्छन्, निकै धनहरू प्राप्ति हुन्छन्। कुण्डलीमा हजुरका लागि गुरुदेवहरूले हेर्दाखेरिमा राजयोग छ तिम्रो त भन्नुभयो भने अत्याधिक धन प्राप्ति हुन्छ। र अर्को रहेको छ जसको यो निधारको भाग यो 5वटा औँला अटाउँछन्, यसरी हजुरले औँला राख्नुभयो भने यी 5वटा औँला यो निधारको भागमा यदि हजुरको अटाउँछन् भने यस्ता व्यक्तिहरू निकै धनी हुन्छन् है। जसको निधार ठुलो छ, जसको अनुहारभन्दा निधार ठुलो छ, स्वाभाविक रूपमा अलि ठुलो निधार, चौडा निधार देखिन्छ, त्यस्ता व्यक्तिहरूको धन अत्याधिक तान्ने क्षमता हुन्छ र जीवनमा यी व्यक्तिहरू धनी भएर नै मर्ने गर्छन् र जीवनमा पैसाको कमी यिनीहरूलाई कहिले पनि हुँदैन। समुद्र शास्त्रको अनुसार जसको छाती चौडा हुन्छ, ल हेर्नुहोस्, छाती चौडा हुनु पर्यो, यस्तो परेको छ। अब मेरो त सानसानै छ, हजुरले देख्नु होला, पैसावाला छैन म, त्यही भएर यो छाती जसको चौडा हुन्छ, ठुलो छाती के स्वाभाविक रूपमा कसैको छाती ढम्म देखिन्छ नि, त्यस्ता व्यक्तिहरूको पनि धन अद्भुत हुन्छ। यस्ता व्यक्तिले धनहरू निकै कमाउने गर्छन्। धन पैसाको कारणले गर्दा यस्ता व्यक्तिलाई कहिल्यै पनि रुनु पर्दैन। यस्ता व्यक्तिहरू मालामाल भएर मर्ने गर्छन् र जीवनमा धनहरू अद्भुत कमाउने गर्छन्। धनको कारणले गर्दा यी व्यक्तिहरूलाई कहिल्यै पनि रुनु पर्दैन। धनको कारणले गर्दा कहिल्यै पनि यिनीहरू चिन्तित हुनु पर्दैन। र अर्को रहेको छ यसै प्रकारबाट जसको लामो नाक हुन्छ, बाहुनको लामो नाक हुन्छ भन्ने कुरा होइन, अरूको पनि हुनसक्छ। चुच्चो परेको नाक, थोरै नाक चाहिँ लम्बाइमा लामो होस्, यस्ता व्यक्तिहरू पनि निकै धनी हुन्छन् र पैसा टिकाउँछन् लामो नाक उनीहरूले, होइन। अरू व्यक्तिहरूले जसको अर्कै खालको नाक छ उनीहरूले पैसा कमाउलान् तर टिकाउँदैनन्। तर जसको लामो नाक हुन्छ, बाहुन लोभी भन्छन् नि, लोभी नभइकन कसरी टिक्छ धन, होइन? त्यही भएर चाहिँ यो जसको नाक लामो हुन्छ त्यस्ता व्यक्तिले धन अत्याधिक टिकाउने गर्छन्। र जसको नाभि गहिरो हुन्छ, नाभि चाहिँ कसैको उठेको हुन्छ, होइन, कसैको नाभि चाहिँ गहिरो हुन्छ, जति धेरै गहिरो हुन्छ नि नाभि, त्यस्ता व्यक्तिहरू गहिराइमा डुब्ने गर्छन् र जीवनमा पैसाको कमी यस्ता व्यक्तिहरूलाई कहिल्यै पनि हुँदैन भनेर समुद्र शास्त्रमा बताइएको छ। यसै प्रकारबाट यी जस्तै जसको छाती चौडा हुन्छ, लामो नाक हुन्छ, नाभि गहिरो हुन्छ, यिनीहरूले कम उमेरबाट नै सफलता प्राप्ति गर्छन् र जीवनमा करोडपति बन्ने गर्छन्। र जसको खुट्टाको पैतालामा जस्तै अङ्कुशहरू, कुण्डलहरू, चक्रहरूका निशानहरू, कमलको फुल जस्ता निशानहरू हुन सक्छन्, हेर्नुहोला राम्रोसँग। र हजुरको खुट्टा हेर्दाखेरिमा चाहिँ एकदमै के जस्तै हामीहरू खोलामा किनारमा कहिले कहिले पौडी खेल्न जाँदाखेरिमा कस्ता राता खुट्टाहरू हुन्छन् नि, कस्ता के एकदमै छुँदा पनि कस्तो दाग लाग्छ जस्तो हुन्छ नि नुहाएर आउँदाखेरिमा, त्यस्तै खालका खुट्टाहरू हजुरका छन्। एकदमै खुट्टाहरू चाहिँ कोमला खालका दाग लाग्ने जस्ता छन्, थोरै छुँदा पनि एकदमै दुख्ने खालका, चिमर्दा पनि दुख्ने खालका कोमला के बच्चा बच्चीका जस्ता हजुरका विशेष गरेर पैतालाहरू छन् भने हजुरले पनि धन निकै कमाउनुहुन्छ र धनको कमी कहिले पनि हुँदैन। खुट्टामा चाहिँ अङ्कुश, कुण्डलहरू, चक्रहरू, होइन, कमलका फुलहरू यस्ता छन् भने हजुरहरू जीवनमा ठुलो शासक बन्नुहुन्छ र जीवनमा धेरै धन कमाउनुहुन्छ भनिएको छ। र जुन महिलाहरूको हातको बिचमा तिल हुन्छ अथवा हजुरले कोठी हुन्छ, यस्ता व्यक्तिहरू निकै धनी हुन्छन्। देब्रे हातमा कोठी हुने स्त्रीहरू निकै धनी हुन्छन् भने दाहिने हातको हत्केलामा कोठी हुने पुरुषहरू निकै धनी हुन्छन् र मालामाल बन्छन् भनिएको छ। र जसको हत्केलामा माछाको आकार हुन्छ, जसको ध्वजाको आकार हुन्छ, बिडा, चक्र, कोमल जस्ता यदि आकारहरू छन् भने यस्ता व्यक्तिहरू लक्ष्मी समान मानिने गर्छन्। यस्ता व्यक्तिहरूको धन अत्याधिक अत्याधिक प्राप्ति हुन्छ। कहिलेकाहीँ हत्केलामा चाहिँ माछाका चिन्हहरू पनि हुन्छन् र जसको पनि दाहिने हातको बिचमा यदि कोठी हुन्छ भने त्यस्ता व्यक्तिहरू चाहे पुरुष होस् चाहे कुनै पनि व्यक्ति होस्, यस्ता व्यक्तिहरूको पैसाहरू धेरै प्राप्ति हुन्छ र जीवनमा धेरै सुख प्राप्ति गर्छन् भनेर भनिएको छ। जसको पुरुष या महिला जसको पनि खुट्टामा बाण, रथ, सिंहासन यस्ता चिजहरू यदि छन् भने अत्याधिक यस्ता व्यक्तिहरू धनी हुन्छन्। जुन पुरुषको छातीमा धेरै रौँहरू छन् यस्ता व्यक्तिहरू पनि धेरै धनी हुन्छन् है, धेरै धनी हुन्छन् भनिएको छ र सन्तोषी प्रवृत्तिका पनि हुन्छन् भनिएको छ। र जसको यसरी जोड्दाखेरिमा यो रेखा हुन्छ नि, यो रेखा अनि यो रेखा, यो रेखा टक्क हजुरले दुईवटा रेखालाई जोड्नुभयो भने जसको जोडिन्छ, जसको जोडिने आकृति बन्छ, त्यस्ता व्यक्तिहरू पनि निकै धनी बन्छन् र जीवनमा मालामाल बन्छन् भनेर यहाँनिर बताइएको छ। र जीवनमा जुन व्यक्ति विशेष गरेर अग्लो खालको हुन्छ, जसको यो घाँटी अग्लो खालको हुन्छ, जसको गर्दन यसरी जोडिएको हुन्छ, यस्ता व्यक्तिहरू अलि धन कमाउनमा अलि एकदमै कमजोरी हुन्छन्। जसको यो घाँटी चाहिँ थोरै अग्लो रूपमा छ, यस्ता व्यक्तिहरू चाहिँ धेरै धन कमाउन सक्ने हुन्छन्। जसको दाहिने निधारमा कोठी छ, गालामा कोठी छ, दाहिने गालामा ओठको माथिल्लो भागमा कोठी छ, नाकको टुप्पामा कोठी छ, दाहिने छातीमा कोठी छ, नाभिमा कोठी छ, लिङ्गमा कोठी छ, हैन, यस्ता व्यक्तिहरूको धन अद्भुत हुन्छ। र जसको दाहिने हातको हत्केलामा कोठी छ, यिनीहरू अत्याधिक धनी हुन्छन् र जीवनमा मालामाल भएर मर्छन्। र जसले सपनामा हात्ती देख्छ, मरेको मान्छे देख्छ, जसले बाघ देख्छ, माछाहरू देख्छ, भैँसी देख्छ, दुधहरू देख्छ, सेता वस्त्रहरू देख्छ, लासहरू देख्छ, लासमा फुल चढाएको देख्छ, यस्ता व्यक्तिहरू पनि जीवनमा मालामाल हुन्छन् भनेर समुद्र शास्त्रमा बताइएको छ। हजुरहरू मालामाल बन्नुहुन्छ कि बन्नुहुन्न, मैले भनेका लक्षण छन् कि छैनन् कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।